हेलो साथीहरू, गुड मर्निङ फ्रम धरान। आज चाहिँ म यो धरानको सुनसरी इटरीमा छु होइन। आज चाहिँ हामी ठ्याक्कै यहाँ दिदीको घरमा आएको थियौँ र आज चाहिँ हाम्रो यात्रा भेरेटार हुँदैछ, भेरेटारसम्मको यात्रा। अनि त्यसपछि श्रमपिता हर्क साम्पाङको सहरमा पनि जाँदैछौँ। साथसाथै उहाँले बनाउनु भएको जुन चाहिँ एउटा बबाल ठाउँ छ त्यहाँनिर सम संस्कृति पार्क, त्यो ठाउँमा पुग्नेछौँ। यहाँ चाहिँ हाम्रो पुरै ग्याङ हिँडिरहेको अवस्था छ। यहाँ चाहिँ हाम्रो भेना बस पुरै डन हुनुहुन्छ होइन। यहाँ पनि हाम्रो ठुलो भेना, अनि त्यसपछि उहाँहरू हुनुहुन्छ। म चाहिँ पछाडिबाट मात्रै खिच्ने हो यहाँ अहिले चाहिँ, उता चाहिँ अगाडिबाट खिचिन्छ। ल यता चाहिँ हाम्रो कान्छी दिदी हुनुहुन्छ, त्यसपछि दाई भाउजू, अनि यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ।
चिन्नु भएको थाहा छैन।
हेलो आइ भनिदिनुहोस् है यहाँ। यो चाहिँ झुम्का नजिकैको कान्छी चोक है के भन्ने ठाउँ रहेछ।
ज्ञान हो।
यो ठाउँ चाहिँ पुरै यस्तो छ साथीहरू।
एकछिन अब यहाँ उभिएर आउँछ त।
ल यसरी ग्रुप नै हिँडिसकेको अवस्था छ आज अर्ली मर्निङ।
भनेपछि तपाईँहरू फेरि गाडी भएर जानुहुन्छ।
यो गाडीको नाम चाहिँ म्याजिक रे होइन। म्याजिक रे चाहिँ पुरै यहाँनिर प्याक मान्छे बनाएको छ। झुम्काबाट इटोरी जाने म्याजिक बस ठिकै रहेछ नि, सब प्याक हान्दो रहेछ। यो चाहिँ इटरी चोक हो। यो हिजो हामी इटरी चोक यहाँ आइपुग्ने जानुपर्ने चाहिँ उता थियो, तर हामी पनि नयाँ नयाँ भएको कारणले यो ठाउँमा नआएको भएको कारणले गर्दाखेरि सिधै अर्को बाटो लिएर हामीलाई यही चोकमा छोडिदिएको थियो। यो इटरी चोकमा चाहिँ पहिला पहिला धेरै समय अगाडि, योभन्दा 22, 30, 24 वर्ष अगाडि जस्तो, 25 वर्ष अगाडि होला सायद, त्यो बेलामा म आएको थिएँ। त्यो बेलाको समयमा पनि यो यस्तै यस्तै टाइपको थियो होइन, भर्खर भर्खर एकदम बनिरहेको थियो। अहिले पनि यो यस्तो रहेछ होइन, तर यहाँको यो व्यवस्थित चाहिँ त्यति देखिएन, अलिकति फोहोर फोहोर टाइपकै देखियो। यस्तो छ यो धरानको इटरी चोक चाहिँ, हेर्नुहोस् है त। ल मेन चोक चाहिँ अलिकति पर हो। यो चाहिँ इटरीको अर्को साइडको चोक हो यो चाहिँ होइन, अर्को साइडको बाटो। यो चाहिँ धरान जाने साइडपट्टिको हो। यस्तो छ। हामी चाहिँ अब धरान जानको लागि रेडी हुँदैछौँ। अब धेरैजना मान्छे भएको हुनाले चाहिँ अब पर्सनल तरिकामा जाने कुरो भएन, अब यो बस नै कुरेर जानुपर्ने अवस्थामा छ। त्यही भएर अगाडि यो रेडी भएको छ। यो आधी घन्टापछि जाने रहेछ यो चाहिँ। हाम्रो अरूहरू सबै बसिसक्नुभयो। यहाँनिर कुरेर बसिरहेको थियौँ हामी, तर आधी घन्टामा पुऱ्याउँछ भन्छ कसैले, फेरि 1-1.5 बजी होइन। त्यही भएर हामी चाहिँ फेरि अर्को गाडी सर्च गर्नको लागि लागिसकेको छौँ। यहाँनिर फेरि बोलाइसक्नु भएको छ मलाई, कता हो फेरि, कुनमा हो? यहाँ अर्को गाडी भेटेको जस्तो छ यहाँनिर, फेरि यतै फर्किनु पर्ने भयो म, मेरो हालत यस्तो छ। ल साथीहरू, यहाँनिर अर्को गाडी भेटिसकेको अवस्था छ फेरि हामी चाहिँ यता लाग्यौँ है त। फेरि यहाँनिर यो गाडीले चाहिँ पुरा समाइसकेको अवस्था छ हामीलाई, त्यही भएर हामी यसमा चढ्छौँ होला। अब हेरौँ के हुन्छ कुरा। ल अब चाहिँ हामी फाइनली गाडी चढिसकेको अवस्था छ भेरेटार जानको लागि। ठिक छ होइन हजुर? तपाईँ त मलाई लास्ट थर्काउनुहुन्छ त फेसबुकतिर, के हो तपाईँको पारा? साथी हो यहाँ हेर्नुहोस् है, मलाई फेसबुकको लास्ट थर्काउने मान्छे यहाँ आज भेटिरहेको छु मैले। पुरै प्याक भइसक्यो गाडी होइन, अब हामी चाँडै पुग्नेछौँ। साथीहरू ल हेरौँ है त, यहाँ धरानमाथि भेरेटारबाट देखिने तलको दृश्यहरू यस्तो छ। वाओ, अत्यन्तै सुन्दर छ, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यो यहाँ देखिने, तर धरान देखिने चाहिँ उता नै हो होइन। हामीले यो छोडेर आइसक्यौँ, किनकि हामी त्यो बेलामा चाहिँ हामी गाडीमा थियौँ होइन, अनि गाडीभित्र भएको हुनाले गर्दाखेरि राम्ररी खिच्न पाइएन। अब सिङ्गल बाइकमा आएको भए यताउता गरे भए चाहिँ किन्न के अरे भिडियो खिच्न मजा हुन्थ्यो। अब हामी चाहिँ धेरैजना आइयो, परिवार सबै होइन, अनि 8-10 जना भइयो भनेपछि त आफ्नै साधनमा आउने कुरा त भएन होइन। त्यही भएर चाहिँ हामी गाडीमा आएको, त्यही भएर त्यहाँको तलको भिडियो चाहिँ खिच्न पाइएन। सम्भवतः मिलेसम्म खिच्ने हो। हाम्रो हर्क साम्पाङ मेयर साहबको चाहिँ नि सहरमा हामी आइपुगिसकेको छौँ। एकदमै मजा लाग्यो यहाँनिर आउँदाखेरि। म धेरै वर्ष अगाडि आएको थिएँ, तर बुढा सुब्बातिर रहेछ, म यता चाहिँ आएको होइन रहेछ। अनि भेडेटार त धेरै माथि रहेछ नि त हाइटमा होइन, एकदमै अत्यन्तै अग्लो ठाउँमा रहेछ। अनि यहाँनिर अब गर्मी चाहिँ भव्य छ होइन वास्तवमा अहिले तराईतिर होइन, धरान जतासुकै, तर भेडेटार माथि आइसकिसकेपछि चाहिँ चिसो हुने रहेछ, त्यस्तो रहेछ। अब हामी यहाँनिर प्रवेश गरिसकेको छौँ भेडेटार मेन माथि आउने ठाउँ चाहिँ यो रहेछ है, यस्तो रहेछ। साथीहरू, यहाँहरूलाई यहाँको दृश्य कस्तो लाग्यो कमेन्ट गर्नु होला। मेरो चाहिँ यो सन्चो नभएर हो कि साँच्ची नै एकदमै कस्तो समस्या भइरहेको छ। 4-5 दिन जति भइसक्यो कन्टिन्यू बिमार भइरहेको, तैपनि म हिँडिरहेको छु। 2 दिन चाहिँ मलाई डेन्जरै सुतायो होइन, त्यसपछि चाहिँ औषधि खाएर म चाहिँ यसरी हिँडिसकेको अवस्था छ। यहाँनिर हेर्न सक्नुहुन्छ भीमदल मेरो सान भन्ने यहाँनिर चाहिँ आर्मी क्याम्प जस्तो लाग्यो होइन। ए यहाँ चाहिँ हाम्रो नेपाल हाम्रो गौरव भनेर लेखेको छ। यहाँनिर चाहिँ मेरो भीमदल मेरो सान भनेर यहाँनिर लेखेको छ साथीहरू। ल अब चाहिँ हामी पाथिभराको मन्दिर प्रवेश गर्न लागिरहेको छु। यो चाहिँ प्रवेश गर्ने द्वार भयो होइन। यो चाहिँ पाथिभराको चाहिँ के अरे कान्छी होइन, ताप्लेजुङको जेठी अनि इलामको चाहिँ माइली हो भन्ने चाहिँ कुरा रहेछ। हेरौँ है त। ल अब हामी यहाँको चाहिँ धरान भेडेटारको पाथिभरा मन्दिर जाने मेन गेट चाहिँ हामी प्रवेश गरिसकेको छौँ साथीहरू। जय पाथिभरा, पाथिभरा माताले सबैलाई रक्षा गरून्। अब यहाँ चाहिँ अलिकति अफ रोडको बाटो चाहिँ सुरु भइसकेको छ। यता चाहिँ हिँड्न गर्नु भयो कि दिदीको चाहिँ भारी अलिक ठुलै देखिन्छ, के छ योभित्र?
ए झोला मात्रै छ यसो।
तपाईँलाई गाह्रो हुन्न होइन? खै म बोकिदिन्छु झोला, ल्याउनु ल्याउनु खै
बोक्यो बोक्यो छोड्छ बिरामी मान्छे।
के होइन बोकिन्छ त्यति त।
अनि ठिक छ,
म त बिरामी त बिरामी, तर खै कुन खालको बिरामी भयो, यसपालि चाहिँ अलिक खतरै टाइपको बिरामी भएको छ।
बिरामी पो बिरामी।
ल खासमा गाडी चाहिँ यतैसम्म ल्याउनु मिल्ने रहेछ, ल्याउन नमिल्ने चाहिँ होइन रहेछ।
मिल्ने।
त्यही पनि हामी चाहिँ तलबाट त्यस्तै कन्डिसनमा चाहिँ तलदेखि हिँड्दै आयौँ। यता चाहिँ रिजर्भ सिजर्भ गरेर आफ्नै पर्सनल गाडी भयो भने चाहिँ यहीँसम्म चाहिँ आइपुग्ने रहेछ। ठ्याक्कै
किरण च्याम्जोङको घर जाने यतै हो।
यहीँबाट जान्छ सुमालुङ, चुम्मालुङ। ल
उ त्यो झोलामा त धुप जलाउँदा भइगयो।
धुप छ। ल यहाँ चाहिँ सबैले दर्शन गर्ने काम पनि हुँदैछ।
यहाँ छ ल लाइटर चाहिँ भाइसँग भाँडामा जाउँ है।
अब यहाँबाट फेरि हाम्रो अर्को यात्रा मेन चाहिँ अब चाहिँ सुरु भयो। यो चाहिँ अलिक ठुलो जङ्गलै रहेछ।
ट्याप्टै छ यो लालबेर मेनेङ लिम्बू र
ल अब यहाँबाट हामी यो सानो बाटो जान्छौँ होला सम्भवतः। सानो बाटोबाट बाटो पनि राम्रै बनाइदिएको रहेछ। यहाँको चाहिँ यो ठुलो बाटो चाहिँ पछि अब गाडी माथिसम्म पुग्नलाई बनाएको हो जस्तो लाग्यो मलाई होइन। अनि यताको सानो बाटोबाट चाहिँ हामी हिँडेर जानेछौँ, किनकि मन्दिर जाने बाटो चाहिँ यता भनेर देखाइसकेको रहेछ। हामी चाहिँ मन्दिर जाने चाहिँ यो बाटो हुँदै जानुपर्ने रहेछ। यसरी सानो बाटो छ हिँड्नको लागि है। अनि यहाँ एकदम व्यवस्थित बनाइदिएको अवस्था रहेछ सानो पाथिभरा जानको लागि। सानो र ठुलो भन्ने त हुँदैन, त्यही पनि यो चाहिँ कान्छी देवी चाहिँ भन्ने कुरा आयो होइन। मलाई त एक दिन थाहा थिएन। यहाँको यो धरानको बुढा सुब्बामा रहेको चाहिँ कान्छी, भोजपुरमा रहेको जुन ठुलो पाथिभरा छ जहाँ चाहिँ अहिले द्वन्द्व नै भइरहेको छ, त्यहाँको चाहिँ केवलकारको लागि होइन त्यो ठाउँ चाहिँ। र इलाममा रहेको चाहिँ माइली पाथिभरा भन्ने चाहिँ बुझियो यहाँ आइपुग्दाखेरि। मलाई त त्यो पनि थाहा थिएन। जहाँसुकै भए पनि हामी पाथिभरा देवी माताको चाहिँ दर्शन गर्न आइसकिसकेका छौँ साथीहरू। म तपाईँहरूलाई त्यहाँ माथिको पनि सबै दृश्यहरू। ल हामी चाहिँ हिँड्दै हिँड्दै करिब करिब धेरै माथि नै आइसकेको छौँ। अब यहाँ चाहिँ मेरो कान्छी दिदी हो। हामी चाहिँ धेरै वर्षपछि भेट भएको अवस्था छ। कति वर्ष भयो दिदी?
थुप्रो वर्ष भयो नि,
आमामा, 10 वर्ष भयो।
बेसी भयो है,
10 वर्ष अलि भएन कि कहिले त भेटे जस्तो लाग्छ, कहाँ हो यस्तो छ।
बेसी भयो,
मैले त्यो कहिले पो भेटेको तपाईँलाई?
17-18 वर्षै भयो नि,
खै हामी त दाजुभाइ दिदीबहिनी पनि हामी आफ्नो आफ्नो कार्य व्यस्तता विभिन्न कारणले गर्दाखेरि भेट एकदमै न्यून छ।
17-18 वर्षै भयो।
त्यो उसमा भेटेको होला हामी 7978मा भेटेको।
बुवाकोमा भेटेको हामी होइन, बुवाको काममा कि त्यसपछि कति?
होइन हौ, तपाईँ र म त 78 सालमा भेटेको नि, त्यो अप्सराहरूसँग आउँदाखेरि, त्यो सुनार सेवाको मिटिङमा आउँदा।
ए हो, त्यो बेला पनि आएको थिएँ म, सही हो।
त्यतिखेर नि चाहिँ भयो, 17-18 वर्षै भयो।
त्यो बेला पनि आएको थिएँ म।
बाउ खसेको जति भयो त्यति भयो,
अनि हामी चाहिँ धेरै समय भयो, बाउ बितेको त 18 वर्ष लगभग भयो होइन बाउ बित्नु भएको।
हो त्यति नै भयो।
अनि हामी चाहिँ
को हेर्नु भयो?
धेरै समयपछि बम पड्किसकेको अवस्था छ यता कता यस्तो छ।
विस्फोट भइसकेको अवस्था छ
म धेरै तर सामाजिक सञ्जाल मार्फत हाम्रो भेटघाट कुराकानी भनेपछि अवश्य पनि भइरहेको छ होइन।
भइरहेको थियो।
यहाँ चाहिँ यस्तै हो,
पर्छ नि भेट चाहिँ।
बल्ल भेट भयो भनेपछि यस्तो भयो नि त अवस्था।
यो खासमा अनि लिम्बूबाटै लिम्बूको उसबाटै उत्पादनमा
मुकुलुम हो, लिम्बू भाषामा मुकुलुम भन्छ क्या पाथिभारलाई, त्यही हो मुकुलुम।
नामबाटै खासमा उयो गरेको।
यहाँ चाहिँ तल सुरुवातदेखि नै पाथिभराको सायद माथिको मन्दिरसम्म नै होला त्यो धागोहरू चाहिँ यसरी लगाइएको रहेछ। अनि यसरी बस्ने ठाउँहरू एकदम राम्रो तरिकाले व्यवस्थित तरिकाले चाहिँ बनाएको रहेछ। यहाँ चाहिँ यस्तो छ। जस बाटोहरू हिँडेर आउन लास्टै राम्रो व्यवस्थित मन्दिर आउनको लागि यस्तो राम्रो ठाउँ बनाइदिनु भएको रहेछ। सबै ठाउँमा यसरी फोहोर राख्ने डस्टबिनहरू पनि राखिदिएको रहेछ। यसरी ठाउँ ठाउँमा डस्टबिनहरू राखिदिनु भएको रहेछ। त्यसरी जन्ती लागेर हिँडिरहेको अवस्था छ। म चाहिँ पछि पछि हिँडिरहेको छु साथीहरू। जस यहाँनिर पाथिभरा मन्दिर आउन पनि अत्यन्तै शान्त अनि एकदम पिस के त्यस्तो खालको चाहिँ एकदम मजा लागिरहेको छ मलाई हिँड्दा। यो बाटो थोरै थोरै उकालो छ, त्यस्तो खतरा उकालो होइन, थोरै थोरै मात्रै उकालो छ। तैपनि यो उकालो आउँदा पनि त्यस्तो थकित खालको अवस्था चाहिँ केही पनि भएको छैन। पछाडि भारी पनि बोकिएको छ टक्कै लगाएर, अलिकति झोला त बोक्नु पर्यो नि त आफ्नो आफ्नो होइन। अनि यहाँनिर सबैको हिँडाइ मजाले मचिरहेको छ। माथि आउँदाखेरि चाहिँ जङ्गलै जङ्गल छ, स्वच्छ वातावरण, अनि हल्का जाडो त हुने भइ नै हाल्यो, थोरै थोरै सिरसिर सिरसिर टाइपको चाहिँ नि जाडो भएको अवस्था छ, हावा चलेको अवस्था। यहाँनिर केराहरू पनि फलाइदिनु भएको रहेछ। अब चाहिँ हामी करिब करिब माथि मन्दिर परिसरभित्र चाहिँ हामी आइसकिसकेको छौँ। यहाँ चाहिँ अब मन्दिरभित्र जानको लागि चाहिँ पूजा सामग्रीहरू केही हामी यहाँनिर किन्नेछौँ। त्यसपछि हामी दर्शन गर्न जानेछौँ साथीहरू।
मलाई पनि एउटा यसो राखिदिनु न।
एउटा चुन्नी म पनि लैजाउँ कि क्या है?
हातमै लाने हो यो?
कति हो? 30 रुपियाँ अरे। 30 रुपियाँ दिँदैन मलाई।
यहाँ चाहिँ मेरो पनि पूजाको सामान तयार भइसकेको छ। यसरी यति हो। अरू के के छ यसमा?
यहाँ लड्डु, पाला, चुरी, टिका कहाँ गएको, चुनरी, केरा, अनि तिलजौ, रङ, मिठाई, नरिवल सब छ।
ए ए कति हो?
300 है।
300 लिनुहोस् त। अब पूजाको सामान किनिसकेँ, अब गएर दर्शन गर्ने। त्यही हो साथीहरू। यतै हालौँ ल। अब चाहिँ यहाँनिर पूजाको सामान सबै लिएर आइसकिसकेको छ। अब यहाँ चाहिँ जुत्ता खोल्ने, जुत्ता खोलेर माथि मन्दिरमा प्रवेश गर्ने। मन्दिरमा प्रवेश गरिसकेको छु। मन्दिर चाहिँ यहीँ देखिएको, यही माथिको मन्दिर हो। यहीँबाट चाहिँ हाम्रो चाहिँ पाथिभरा माताको दर्शन सुरु भइसकेको छ। पाथिभरा माताले यहाँहरू सबैको रक्षा गरून्, कल्याण गरून्। ल म चाहिँ यो मन्दिर छिरिसकेको छु। मेन पाथिभराको मन्दिर चाहिँ यहाँनिर छ है साथीहरू। यो चाहिँ मेन पाथिभराको मन्दिर हो होइन। यो भित्र चाहिँ
हो त्यहाँ नरिवल फुटाउ, यता नरिवल फुटाउ, यता कान्छा, ए उता पानी उ त्यहाँ लगेर चढाउनु।
ल अब चाहिँ देवी माताको दर्शन पनि गरिसकियो होइन मेना। यो पाथिभरा देवी माताले सबैको कल्याण गरून्, रक्षा गरून्, त्यही हो। तपाईँहरू पनि हाम्रो यो पाथिभरा जुन चाहिँ धरानको भेनेटारमा रहेको छ त्यहाँको देवी माताको यहाँहरूले यही मेरो भिडियो मार्फत दर्शन गर्नुहोला है त साथीहरू। अब खासै यहाँको भिडियोहरू बनाउनु पर्ने छैन, यति मात्रै हो। आजको लागि करिब करिब यो भिडियो यहाँसम्मको लागि चाहिँ यहीँ नै अन्त्य हुन्छ। अर्को भिडियो चाहिँ फेरि भरे हाम्रो श्रम पिता हर्क साम्पाङज्यूको जुन उहाँले चाहिँ एउटा बनाउनु भएको छ पार्क, त्यहाँ चाहिँ गएर हामीले फेरि त्यहाँ भिडियो बनाउनेछौँ है त साथीहरू। यता पाथिभराको दर्शन गरिसकेपछि यता चाहिँ महादेवको मन्दिर पनि सँगसँगै रहेको रहेछ। त्यो महादेवको मन्दिरतर्फ पनि अब यहाँबाट हामी जाँदैछौँ। यहाँनिर यो चाहिँ महादेवको मन्दिर एकदम सबैभन्दा अग्लो जग्गामा रहेको रहेछ। यहाँको दर्शनपछि चाहिँ हामी फर्किन्छौँ। यो चाहिँ यस्तो हाम्रो पशुपतिनाथको जस्तै ठ्याक्कै गोरु पनि यहाँनिर बसिरहेको अवस्था छ। अनि भित्र यस्तो छ।
पशुपति नै हो नि, यो वहीँबाट चाहिँ ल्याएको।
हजुर, ए पशुपतिबाटै।
यो गोरुको बस्नु
साथीहरू, यति बेला चाहिँ यो भेडेटारमा आएर मैले यहीँकै हुन त कति समयदेखि गर्नुभयो, यहीँको चाहिँ पुजारी हुनुहुन्छ पाथिभरा मन्दिरको, र साथसाथै यहाँनिर हाम्रो पशुपति मन्दिर पनि महादेवको मन्दिर यहीँ रहेछ। यहाँको चाहिँ उहाँ पुजारी हुनुहुँदो रहेछ।
हजुर
हजुरलाई हजुरको परिचयसहित यो पाथिभरा मन्दिरको विषयमा अनि यो भेडेटारको विषयमा थोरै हजुरले छोटकरीमा जानकारी गराइदिनुहोस् न हामीलाई।
हजुर हजुर। ल, यो भेडेटार अब साङ्गुरी गढी धनकुटा, अब यसमा के छ भने यो पाथिभरामा अब बोली चलाउने आफ्नो के अब सोच विचारहरू के थियो, के भाकलहरू पुरा गर्ने अनि आफ्नो सोच विचार पुरा हुने भन्छ।
हजुर
अब त्यहाँदेखि यता यो शिवजी अब मन्दिर महादेव यो खोटाङ हलेसी पनि भन्छ हैन।
हजुर
यहाँ चाहिँ अब देश विदेश नोकरी गरौँ कहाँ जाउँ हैन, कोही अधुरो भएकोहरू यहाँ आएपछि पुरा हुने, अब सन्तान नहुनेहरू सन्तान मागेर जाने र पुरा हुने, अब दुख बिमार कष्टहरू धेरै भएकोहरू यहाँ दर्शन गर्नु आएपछि उनीहरूले राम्रो भएर जाने, अधुरा कामहरू सबै बनेर जाने हैन।
हजुर
अनि आयु पनि बढ्ने, त्यसको साथसाथै आयु पनि बढेर जाने। अब नबोल्ने अपाङ्गहरू पनि बोलिराखेकै छ अब हैन।
हजुर।
अब लाहोर जाने, विदेश जाने, कोही नोकरी गर्छु भन्नेहरू, कोही अधुरो कस्तो कोही भएर बसेकोहरू, अरबतिर अब कुनै देशहरू कोही रोकेर बसेको, यहाँ आएपछि उनीहरू पनि बाटो खुल्ला हुने, जहाँ सोचे पुरा हुने।
ए हजुर,
र अब आफ्नो यहाँ के छ भने अब सोचेकोहरू पुरा हुने, अब यस्तै अब धाम भए भनौँ न, सबैले मान्ने अवस्था लिएर जाने र सबैले राम्रो हुने। अब हलेसी महादेव, यो हलेसी महादेव, महादेव, महादेव यो शिवजी चाहिँ 2070 साल माघ 20 गते उद्घाटन भएको हो।
ए हजुर, ए हजुर, यो पशुपति यो महादेव चाहिँ, ए हजुर, ए हजुर, यो शिवजीको मन्दिर चाहिँ, ए हस्।
ल ल भयो भयो, हजुर हजुर। ल मा सुनाउनु भएको भक्तजनहरू नौकरा शान्ति, दुःख शान्ति, घर शान्ति भयो।
साथीहरू, यो भेडेटार चाहिँ खासमा होइन, मैले चाहिँ अघि धरानको भेडेटार भने भन्दाखेरि भेडेटार धरानको भन्ने हामीले पनि सुनिरहेको हो, तर यो धरानको भेडेटार चाहिँ होइन रहेछ, यो चाहिँ धनकुटामा पर्ने रहेछ। यो जुन पाथिभरा मन्दिर छ, जुन यहाँ माथि भएको शिवजीको मन्दिर छ, यो मन्दिर हुने ठाउँ चाहिँ धनकुटामा पर्ने रहेछ साथीहरू। त्यो पनि यहाँ आएपछि हामीलाई जानकारी भयो। मैले चाहिँ अघि अघि पहिला पहिला मेरो उसमा चाहिँ यो चाहिँ धरानको भेडेटार भनेको थिएँ, भन्न त हामीले गीतमा पनि धरान धनकुटा भेडेटार भन्ने चाहिँ सुनेको होइन, तर धरानमै पर्छ होला भन्ने लागेको थियो, तर यो चाहिँ धनकुटामा पर्ने रहेछ। यो पनि एउटा जानकारी तपाईँहरूलाई है त साथीहरू। साथीहरू, यहाँनिर भक्तालुहरूलाई यहाँ आउने जुन उकालो बाटो छ, भक्तालुहरूलाई चाहिँ भक्तजनहरूलाई यहाँ तिर्खा लाग्छ, पानी प्यास लाग्छ भनेर यहाँ यस्तो पनि व्यवस्था गरेको रहेछ है साथीहरू। हेर्नुहोस् त है, यी धाराको नि व्यवस्था छ यहाँ। ओहो, कस्तो मिठो पानी छ भने यहाँ। अब यहाँनिर मन्दिर दर्शन गरिसकिसकेपछि हाम्रो अब खाजाको पुरा व्यवस्था भइरहेको अवस्था छ। हाम्रो दिदीहरूले पुरा यो चाहिँ ओफु हो है, यो चाहिँ ओफु भनेको अन्डा, यो चाहिँ चना, चना अन्डा यस्तै।
तपाईँ के भन्छ यसलाई हाम्रो भाषामा
वादी।
अनि यो चाहिँ रोटी सेल हो भन्दा सेल रोटी भन्दा नि भइगयो होइन।
कसले बनाउने?
यो यस्तो छ है।
सिवा रोटी हाम्रो भाषामा सिवा।
ल
किन ल्याउनु भएको उहाँ भाइले?
अनि तेल लिई बोकेको रहेछ।
ल के छ हजुर, ठिक छ होइन?
एकदम ठिक छ, ठिक छ एकदम।
अनि ठ्याक्कै रहेछ नि त नि।
हजुर,
ल सुरुवात गरौँ है त। अन्डा र उयो त सर्लक सर्लक छ त।
अन्डा अनि यो चना अनि यो भुजा र चिउरा, यो हाम्रो आज चाहिँ यो हाम्रो अब यो ब्रेकफास्टमा यता
ओहो ल पूजा गरेर आएर होइन। ल ठिक छ, बवाल भइरहेको छ।
रोटी चाहिँ यी टिपा हो।